आज यो जनचेतना सचेतनामूलक कार्यक्रम यो भएको छ। यो ट्राफिक, यो सडक दुर्घटना कार्यक्रम अति नै महत्त्वपूर्ण छ। रत्ननगर नगरपालिका त्यसै नै व्यस्त यो रत्ननगर नगरपालिका हो। विशेष गरेर यो नेपालमा मृत्यु हुने दर पहिलो सुसाइड, दोस्रो सडक दुर्घटना हो। सडक दुर्घटनामा हामीले कतिपय कुराहरू जान्दा जान्दै पनि दुर्घटना भएको छ। ओभर स्पिडहरूको कुराहरू भयो, जेब्रा क्रसिङको कुराहरू भए, ओभर ट्याकको कुराहरू भए, यी सबै कुराहरू चाहिँ हामीले जानेर पनि व्यवस्था गरेर दुर्घटना भएको छ। आज चालकको स्वास्थ्य परीक्षण हरेक कुराहरू आज यहाँ हुँदैछ। यो अति नै यो तपाईँको चाहिँ सडक दुर्घटनाको एकदम मेन पाटो भएको कारणले पनि यो हाइवे, विशेष गरेर हाइवेमा मृत्यु दर नै तपाईँको नेपालको पहिलो सडक दुर्घटनाको दर, मृत्यु दर धेरै भएको चाहिँ पहिलो सुसाइड, दोस्रो दर सडक दुर्घटना भएको कारणले पनि यो हामीले अत्यन्तै सावधानी पुऱ्याउनु पर्नेछ। र यो आज यो कार्यक्रम रत्नप्रिय क्लब जुन रत्ननगर नगरपालिका तपाईँको चाहिँ बागमती प्रदेश ट्राफिक कार्यालय रत्नप्रिय क्लबको साझेदारी यो कार्यक्रम भएको छ। यो रत्ननगर नगरपालिकाले यस्ता जनचेतना मूलक कार्यक्रमहरू धेरै गर्दै आएको छ, धेरै समन्वय गर्दै आएको छ। मलाई लाग्छ यो सबै कुरो आफैले आफूलाई ठुलो भन्न त मिल्दैन, तर हामी कहाँ 1,30,000 नागरिक यहाँ बसोबास गर्नुहुन्छ, ती मध्येमा पनि सबैभन्दा एकदम जनचेतना भएको यो रत्ननगर नगरपालिकाका नागरिक हुनुहुन्छ। त्यो कारणले पनि धेरै कार्यक्रम चाहिँ हामीले गरेको, यहाँबाट गरेको कार्यक्रमले चाहिँ अरू नगरपालिकाहरूले सिक्नुपर्नेछ। किनभने हाम्रो यहाँ सामाजिक व्यक्तिहरू धेरै नै एक्टिभ हुनुहुन्छ। हरेक सङ्घ संस्थाको कुराहरू भए, हरेक खालका कार्यक्रमहरू यहीँबाट सुरु हुन्छ। त्यो कारणले पनि आज यो जुन यो तपाईँको चाहिँ चालकलाई स्वास्थ्य परीक्षण गर्ने, मैले अस्ति मात्रै यो डोमेस्टिक फ्लाइटमा एउटा फ्लाइट लिएको थिएँ, त्यहाँनिर पाइलटलाई पनि मापासी चेक गर्ने रहेछ। मलाई त्यो वास्तवमा थाहा थिएन। अहिले धेरै नै सचेतनामूलक कार्यक्रम आइसकेको छ। त्यो कारणले पनि यो कार्यक्रमले पक्कै नै समाजलाई केही कुरा सिकाउँछ। र रत्ननगर नगरपालिकाले सामुदायिक स्कुल, संस्थागत स्कुलमा पनि 4 र 5 क्लासमा हामीले जुन यो ट्राफिकको साइनहरू छ, यो तपाईँको सचेतना यो कार्यक्रमहरू छ, हामीले 4 र 5 कक्षामा सामाजिकमा हामीले पढाइन्छ बाबु नानीहरूलाई। त्यो कारणले पनि आउने भविष्यमा पक्कै पनि यस्ता यो सडक दुर्घटना र ट्राफिक यो नियम कानुनले चाहिँ तपाईँको यो दुर्घटना नियन्त्रण गर्छ भन्ने मैले विश्वास लिएको छु। यहाँ धेरै अबला भइसकेको छ। यो बोलिरहनुभन्दा पनि तपाईँको बाबु नानीहरू आत्तिसकेको छ। अझै पनि फिजिकल्ली यो चालकको स्वास्थ्य परीक्षण गर्नुपर्ने छ। यहाँ धेरै कार्यक्रम बाँकी भएको र मैले थोरै मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।